फुल फुल्नेछ। यो गुलाब हेर्नु होला, साँच्चै मजाले फुल्नेछ, विभिन्न कलरको छ यहाँनिर। 14-15 थरीको गुलाबको फुल यस्तो छ। गुलाब फुलेपछिको अवस्था। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर धरान अनलाइन मिडियामा स्वागत छ। एसएनएस चौतारीमा छु। आज बिहानै भएको कारणले अलिकति सुनसान देखिरहनु भएको छ दर्शक महानुभावहरू। यतापट्टि यो खाली भएको थियो, अहिले चाहिँ यहाँनिर पनि रेलिङ लाउनु भएको छ। 2, 4, 6, 7वटा ठ्याक्कै इन्द्रेणी बनाउने योजना छ। योलाई चाहिँ विशेष स्टेज भनेर यहाँनिर भनिएको थियो, तर पछिल्लो समय चाहिँ यहाँ यसरी गरिदिनु भएको छ। अब यो स्टेज भन्दा अलिकति फरक देखियो। यता तल चाहिँ फुलहरू लगाइदिनु भएको छ, गमलामा ठ्याक्कै फुलहरू देख्न सक्नुहुनेछ, निकै राम्रो छ। यतापट्टि भन्नुपर्दा बर पिपल दुईटा बोर्डहरू छ। यसले गर्दा चाहिँ यहाँ निकै शीतल हुने गर्दछ। टोइलेट सफा सेफ्टी ट्याङ्की गर्दै गरेको कारणले पुरै गनाइरहेछ। यो माथि देख्न सक्नुहुनेछ एसडिबी स्वतन्त्र दिदीबहिनी समूह हो। धेरै जसोलाई थाहा नहुन सक्छ यो एसडिबीको फुल फर्म के हो भनेर उहाँहरू कुरा गरिरहनुहुन्छ। यसरी बनिएको छ यो। यो निकाल्नु मिल्ने हो कि क्या हो? हो जस्तो छ। ठ्याक्कै कार्यक्रम हुँदा चाहिँ यो माथिल्लो चाहिँ सायद निकाल्नु मिल्ला जस्तो छ, तर ओहो मिल्ने रहेछ। ठिकै छ, कार्यक्रमको लागि एकदमै यो डिजाइन गरिएको छ। यो निकालेर ठ्याक्कै कार्यक्रम गर्नु पनि मिल्यो, अरू बेला चाहिँ ठ्याक्कै यसरी सेट गरेर राख्नु पनि मिल्यो। यो चाहिँ कहिले नओइलाउने फुल रोज देख्न सक्नुहुनेछ, गजबको रोज, एउटा टिनको रोज छ। यतापट्टि दिदीबहिनीहरू देखिरहनु भएको छ दर्शक महानुभावहरू। यो भारी बोकिरहनु भएको छ, तल्लोले थुन्चेमा खानेकुराहरू चौठोमा रक्सी होला अथवा के के खानेकुराहरू छ। यहाँ कोसेली छ, दिदीबहिनीको कोसेली चिटिक्कको बनाउनु भएको छ, हेर्न सक्नुहुनेछ। हाम्रो पुर्खाहरू यो कण्ठ सिलामसाकमा ढुङ्ग्री भन्छ, पटुकी कोट लाउनु भएको छ, यस्तो छ। यहाँ चाहिँ सिलामसाकमा, सुनको सिलामसाकमा देख्न सक्नुहुनेछ। यो बुलकी, ढुङ्ग्री, मुन्द्री, यो माथिको के भन्छ यसलाई, शिरबन्दी, च्याप्टे सुन, यहाँनिर काँडे चुरा, थैली, यस्तो राम्रो संरचनाहरू बनिएको छ यो ठाउँमा। पक्कै पनि आउनुभयो भने तपाईँहरू मिस गर्नु हुँदैन। यतापट्टि वाटर फाउन्टेन, ल साँच्चै सुन्दर छ यो धरानको श्रम संस्कृति पार्क। पछिल्लो समय साँच्चै नै यति राम्रो बनिएको छ, यति राम्रो बनिएको छ। तपाईँहरू पनि यस क्षेत्रमा घुमघाम गर्न आउन सक्नुहुनेछ। अब लगभग 12 बजी 1 बजीदेखि यहाँनिर पर्यटकहरू आउन सुरु हुन्छ। बिहान चाहिँ लगभग खाली नै हुन्छ, सुनसान हुन्छ। यहाँ देखिरहनु भएको छ दर्शक महानुभावहरू, यसरी फुलहरू पनि फुल्न थालिसकेको छ है। अब चाहिँ अबको 15-20 दिनमा चाहिँ पक्कै पनि यहाँनिर रमाइलो हुनेछ, फुल फुल्नेछ। यो गुलाब हेर्नु होला, साँच्चै मजाले फुल्नेछ, विभिन्न कलरको छ यहाँनिर। 14-15 थरीको गुलाबको फुलहरू हामी यहाँनिर देख्न सक्छौँ। अहिले रातो चाहिँ विशेष गरी फुलिरहेछ भने यतापट्टि पिङ्क छ। यस्तो विभिन्न कलरहरू यहाँनिर हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। यता यो फुलहरू देखिरहनु भएको छ, यसरी यस्तो मजाले यहाँनिर फुलिरहेछ। अनि यताको यो फुल पनि देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। आहा, यो माथिल्लोपट्टि त साँच्चै गजबले फुलेको छ, फुलै फुल। आउनुहोला तपाईँहरू पनि यहाँ फोटो भिडियो बनाउनको लागि। अबको 10-15 दिनमा यहाँनिर ढक्कामक्क फुल फुल्नेछ, जुन चाहिँ हेर्न निकै लायकको हुनेछ।
यतापट्टिको दृश्य। ल ओहो, यता त पुरै भिजिने रहेछ, हेर्नु होला। हावा यताबाट हावा चलिरहेको रहेछ, यो साइड गइरहेछ हावाको फ्लोले, हेर्नु सक्नुहुनेछ तपाईँहरू। ल यहाँ पर्यटकहरू आउने क्रम सुरु भएको अवस्था हो। यहाँ हावा गयो। यसरी यो दिनैभरि चलिरहेको हुन्छ यो वाटर फाउन्टेन। तपाईँहरू पनि यहाँको मजा लिन सक्नुहुनेछ। यो ठाउँमा आएर फोटो भिडियो बनाउन सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ तपाईँहरू। साँच्चै राम्रो बनिएको छ है यो ठाउँ नि। पछिल्लो समय धरानमा घुम्न लायकको ठाउँ हामी यो श्रम सस्कृती पार्क देख्न सक्छौँ। अनि गजबले वाटर फाउन्टेनहरू बनिएको छ, विभिन्न पार्कहरू बनिएको छ, घुम्नलाई एकदमै राम्रो ठाउँ बनिएको छ यो। पारिपट्टि रक गार्डन को दृश्यहरू, रक गार्डनमा चिल्ड्रेन पार्कहरू हामी देख्न सक्छौँ। लगायत त्यहाँनिर फोटो खिच्ने एकदमै राम्रो ठाउँहरू छ। साथै यो दिदीबहिनी समूहको मेहनतले बनेको यो वाटर फाउन्टेन रोज गार्डन साँच्चै सुन्दर बनिएको छ। देखिरहनु भएको छ दर्शक महानुभावहरू। आजको वेदर पनि एकदमै सफा छ, क्लिन छ, एकदमै क्लिन। देखिरहनु भएको छ तपाईँहरू। यताबाटको दृश्य, यो फुलहरू पनि फुल्न थालिसकेछ, हेर्नु होला। सानसानो यो चाहिँ लोकल फुल हो। यता बिचमा चाहिँ ठुल्ठुलो फुलहरू पनि फुलिरहेछ। यता लोकल फुलहरू पनि फुल्ने क्रममा हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। यो यता तल्लो साइडमा चाहिँ फेरि कस्तो मजाले सयपत्री फुलहरू फुलिरहेछ, देख्न सक्नुहुनेछ। यहाँ आउँदा आउँदै ठ्याक्कै यताबाट एन्ट्री, यहाँनिर तपाईँको गेट, यहाँनिर फुलहरू लगाउनु भएको छ। तल्लोपट्टि बोट आकारको ठ्याक्कै यहाँ रेलिङ हामी देख्न सक्छौँ। सरर आएपछि चाहिँ तपाईँको यो मितेरी पुल हामी देख्न सक्छौँ। म मितेरी पुलको बारेमा अहिले जानकारी दिन्छु। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा हेर्नु होला, म यहाँ फुलहरू देखाइरहेको छु। सेतो पहेँलो मिक्स भएको यो फुल देख्न सक्छौँ हामी। यतापट्टि हेर्नु होला, यो फेरि फाल्टै किसिमको यहाँनिर फुलहरू छ भने यहाँ फेरि अर्कै कलरको विभिन्न प्रजातिका फुलहरू यहाँनिर फुलिरहेको हामी देखिरहेछौँ। तपाईँहरूलाई देखाइरहेको छु। हेर्नु सक्नुहुनेछ यहाँ पुरै रातो छ भने यहाँनिर पिङ्क कलर, यिनीहरू झरी पनि सक्यो, अस्तिदेखि फुलेको हो। यो हेर्नु होला, फुल्नलाई तयारी अवस्थामा पुरै मजाले पलाइरहेको छ पुरा। तर जुन पहिलो लट जति अलिक राम्रो चाहिँ फुल्दैन कि के हो जस्तो मलाई भइरहेको छ, किनभने पहिलो लटमा कस्तो मजाले फुलेको थियो भने अहिले चाहिँ हेर्नु होला यस्तो छ यहाँको अवस्था। यो वाटर फाउन्टेन पछिल्लो समय निकै चर्चित बनिरहेको छ। यस्तो छ गुलाब फुलेपछिको अवस्था। यहाँनिर देउराली बनेछ, ढुङ्गाको भन्ने एउटा गीत छ नि ठ्याक्कै त्यस्तै। यहाँ फेरि अर्कै प्रजातिको। यहाँ आउँदा विशेष गरी यो फुलहरू छुन पाउनुहुन्न तपाईँहरूले। यहाँ मौरी एउटा छ, फुलहरू छुन र टिप्न मनाइ छ भनेर यहाँ सानसानो बोर्डहरू देख्न सक्नुहुन्छ। यता भित्रपट्टि पनि मजाले फुलहरू फुल्न सुरु भइसकेको अवस्थामा यतापट्टि हेर्न सक्नुहुनेछ दर्शक महानुभावहरू। कस्तो गजबले फुल फुलिरहेछ। ओहो, ल यो हो नि त तरिका।
पक्कै पनि तपाईँहरू आउनुभयो भने आनन्द लिन सक्नुहुनेछ। यो फुलबारीको अथवा गुलाबको फुलसँगै रमाउन सक्नुहुनेछ, टिकटक भिडियो बनाउन सक्नुहुनेछ। पछिल्लो समय साँच्चै नै यो श्रम संस्कृति पार्क साँच्चै राम्रो बनिएको छ, देख्न सक्नुहुनेछ। तपाईँहरूलाई यहाँको प्रत्यक्ष भिडियोहरू देखाइरहेको छु, तपाईँहरू आउन सक्नुहुनेछ यस ठाउँमा घुमघाम गर्नलाई। यो तल्लो साइडमा भन्नुपर्दा ठ्याक्कै हाम्रो लौरे मामाहरूले बनाइदिनु भएको यो मितेरी पुल सायद अब चाँडै नै उद्घाटनको तयारीमा छ, उद्घाटनको तयारी गर्दै हुनुहुन्छ। यो साँच्चै राम्रो बनाएको छ एउटा संरचना, जुन चाहिँ धरानमा लाउरेहरू बिनाको कुनै पनि संरचना पुरा हुँदैन भन्दा पनि फरक पर्दैन, किनभने प्रत्येक ठाउँमा लाउरेहरूको विशेष भूमिका, विशेष योगदान रहेको छ। दर्शक महानुभावहरू, यतापट्टि यो झाँक्री दह यो निकै ओझेलमा परेको हामीले महसुस गरिरहेछौँ। यहाँ झाँक्री छ, उता काउन्टरमा सिक्का किन्न पाइन्छ। सिक्का किनेर चाहिँ आफ्नो भाग्य परीक्षण यहाँनिर पाहाको मुखमा यहाँ माथिबाट सिक्का फ्याल्ने सुविधा अथवा भाग्य परीक्षण गर्ने सुविधा हेर्न सक्नुहुनेछ। यो ढुङ्गै ढुङ्गालाई यस्तो राम्रो सजावट गरेर, पोलिस गरेर टिलिक्क टल्काएर चाहिँ यहाँनिर पर्यटकहरूको लागि निकै राम्रो ठाउँ बनिएको छ। यो ठाउँमा तपाईँहरू पनि आउनु सक्नुहुनेछ, यहाँको रमाइलो, यहाँको मनोरञ्जन लिन सक्नुहुनेछ है दर्शक महानुभावहरू। यतापट्टि सयपत्री फुल, विशेष हाम्रो चन्द्रको सयपत्री फुल फुलेर पनि सुकिसकेछ, एउटा त
किरा होला हौ फुलमा।
किरा लागेको हो। यो चाहिँ विशेष हाम्रो चन्द्रको सहयोग श्रम संस्कृति पार्कलाई। गमला त होइन नि, गमला चाहिँ यहीँको अरे।
गमला त होइन,
फुल चाहिँ निकै मजाले फुलाउनु भएको रहेछ, ठुल्ठुलो सयपत्री। यो नेपाली हो कि इन्डियन हो?
यो हाइब्रिड नेपाली नै हुनुपर्ने, तर टिपिदिएर मान्छेले
हाइब्रिड हो। यहाँ घुम्न आउनेले टिपिदिने। ठिक छ।
घुम्नु आउनेले
ए घुम्नु आउने कि डुल्नु आउने थाहा छैन, यस्तो पनि हुने रहेछ। यस्तो छ है दर्शक महानुभावहरू, यहाँको श्रम संस्कृति पार्क वास्तवमा भन्नुपर्दा श्रमबाट बनिएको यो पार्क हो।
भिडियो बनाउनु।
विभिन्न सहयोगीदाता, श्रमदाताहरूलाई पक्कै पनि यहाँ आयो भने उहाँहरूलाई सम्झिनु नै पर्ने हुन्छ। उहाँहरूको विशेष सहयोगले यो ठाउँ यस्तो सुन्दर बनिएको छ। दैनिक सयौँ पर्यटकहरू यस ठाउँमा आउनुहुन्छ, घुमघाम गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, खुसी भएर फर्किनुहुन्छ। पक्कै पनि यो ठाउँ, यो पार्क यस्तो राम्रो बनिएको छ, यति राम्रो बनिएको छ। धरान आउँदै हुनुहुन्छ भने एकपल्ट अवश्य पनि यो एकदमै धरानको चर्चित ठाउँ श्रम संस्कृति पार्कलाई नबिर्सिनु होला। एकपल्ट पक्कै पनि आउनु नै पर्ने हुन्छ यस ठाउँ घुम्नलाई। विशेष यो ठाउँमा जति पनि यो संरचनाहरू देखिरहेछौँ, यो सरकारी कुनै पनि योजना, सरकारी लगानी छैन। देश विदेशमा बसेर रहनुहुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले थोरै पैसा बचाएर आफ्नो परिवार चलाएर बचेको पैसालाई चाहिँ यता सहयोग पठाएर बनिएको यो सुन्दर पार्क, नामै काफी छ, श्रम संस्कृति पार्क। श्रम संस्कृति पार्क भन्ने बित्तिकै तपाईँहरूले पनि बुझिहाल्नु भएको छ। यो ठाउँ कुनै बेला बगर यो बनमारा घारी हुने गर्दथ्यो भने आज यो ठाउँ पर्यटकहरू दैनिक आउने ठाउँ, घुमघाम गर्ने ठाउँ बनेको छ।
पक्कै पनि सुन्दर बनिएको छ, पक्कै पनि राम्रो बनिएको छ। एकपल्ट अवश्य पनि आउनु सक्नुहुनेछ यो ठाउँमा रमाइलोको लागि, घुमघाम गर्नको लागि। यो We love धरानलाई पनि वरिपरिबाट लाइट दिनुभएको रहेछ, मैले चाहिँ देखेको थिइनँ, भर्खरै लाइट जोड्नु भए जस्तो लाग्यो। यतापट्टि देखिरहनु भएको छ दर्शक महानुभावहरू। यो ठ्याक्कै माथि जाने ठाउँ फेरि एकदमै राम्रो छ, सरर घुम्न जानलाई। यता माथि बाहिरबाट हाम्रो पर्यटकज्यूहरूले हेर्दै हुनुहुन्छ। आज विशेष गरी यो रोज गार्डनको मात्रै एउटा भिडियो बनाइरहेको छु। कारण चाहिँ यहाँनिर रोज फुल फुल्न सुरु भयो है। तपाईँहरू रोजको पर्खाइमा हुनुहुन्छ भने आउनु सक्नुहुनेछ। गजबले फुल्न सुरु भइसकेको छ भनेर तपाईँहरूलाई विशेष जानकारी दिनको लागि पनि म यो वरिपरि घुमिरहेको छु। यो लोकल रोजहरू चाहिँ निकै सानसानो तर धेरै बाक्लो फुल्छ है। एउटैमा लगभग 50, 60, 70, 100वटा नै लगभग फुल्छ, त्यस्तो छ लोकल फुलहरू भने। यो इन्डियाबाट जुन पनि ल्याइएको छ यहाँको फुलहरू निकै ठुल्ठुलो गजबले फुलेको छ, हेर्न सक्नुहुनेछ। पुरै फुल्न सुरु भइसकेको अवस्था हो। यतापट्टि यो वाटर फाउन्टेन साँच्चै सुन्दर छ। यतापट्टि दिदीबहिनीको मूर्तिहरू हामी देख्न सक्छौँ। यतापट्टि स्टेज छ, स्टेजमा इन्द्रेणी लगाइदिनु भएको रहेछ। यो निकाल्न मिल्ने तरिकाले म ठ्याक्कै यो माथि आइपुगेको छु। यहाँ तलको यो एसएनएस चौतारी देख्न सक्नुहुनेछ तपाईँहरूले। अहिले खाली खाली छ भने अहिले 12-1 बजीदेखि चाहिँ अलिकति भिडभाड। दर्शक महानुभावहरू, मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति सक्दो मेरो भिडियोलाई सेयर गरिदिनु होला, ताकि जति पनि हाम्रो यो श्रम संस्कृति पार्कको रक गार्डन सरी रोज गार्डन बनिनुलाई सहयोग गर्नुहुने देश विदेशबाट उहाँहरू सामु पनि यो भिडियो अवश्य पुगोस्। उहाँहरूले सहयोग गरेर बनिएको यो रोज गार्डनमा दैनिक सयौँ सङ्ख्यामा पर्यटकहरू आउनुहुन्छ, फोटो खिच्नुहुन्छ, रमाउनुहुन्छ। प्रत्येक घरको भित्ता भित्तामा यो रोज गार्डनको फोटो टालिरहेको छ। फेसबुकको वालमा उहाँहरूको यो परिश्रमले, उहाँहरूले सहयोग गरेको सहयोगले प्रत्येक घर घरको प्रत्येक मानिसहरूको टिकटक, फेसबुकको वाल वालमा यो रोज गार्डन पोस्ट हुन सफल भएको छ। तपाईँहरू सफल हुनुभएको छ। तपाईँहरूको सहयोगले साँच्चै पनि यो धरानको श्रम संस्कृति पार्क यति सुन्दर बनिएको छ। अवश्य पनि तपाईँहरूले मेरो भिडियो हेरेर कमेन्ट पनि गरिदिनु होला। जति सक्दो मेरो च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।